हेलो, नमस्ते सम्पूर्णमा। फेरि पनि स्वागत छ यहाँहरूलाई यस नेपाली ज्ञान सागर युटूब च्यानलमा। अध्यापन अनुमति पत्र तयारी विशेष नोट प्रस्तुत गर्ने क्रममा आज चाहिँ म यो शैक्षिक सुशासन र नेतृत्व खण्ड खको एकाइ 7 रहेको एकाइको दोस्रो भागलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। योभन्दा अगाडि म शैक्षिक सुशासनमा नागरिक ओडापत्र, उजुरी र गुनासो व्यवस्थापनको बारेमा भनिसकेको छु भने आज चाहिँ विद्यालयमा अभिलेख व्यवस्थापन र प्रयोग यसको छोटो चर्चा गरौँ। कार्य सम्पादनको सिलसिलामा सिर्जना भएका भविष्यमा प्रयोगमा ल्याउन सकिने तथा प्रमाणका रूपमा रहने तथ्य वा सूचनाहरूको लेखोटलाई अभिलेख भनिन्छ। यो अभिलेखको कुरा भयो। कार्य सम्पादनको सिलसिलामा सिर्जना भएका भविष्यमा प्रयोगमा ल्याउन सकिने तथा प्रमाणका रूपमा रहने तथ्य वा सूचनाहरूको लेखोट, यो चाहिँ अभिलेख भयो। यसमा नागरिक ओडापत्र, गुनासो मध्ये के पर्छ भनेर यसैलाई पनि एउटा क्वेसन बनाउन सक्छ। कार्यालयमा प्राप्त भएका तथा कार्यालयबाट पत्राचार गरिएका विद्युतीय तथा गैर विद्युतीय सामग्रीहरूलाई अभिलेख भनिन्छ। कार्य सम्पन्न भएका विवरण वा अन्य कार्यालय तथा क्षेत्रमा पठाइएका सूचीबद्ध अभिलेख चलानीको माध्यमद्वारा गरिन्छ। चलानी नम्बर हुन्छ त्यहाँ, दर्ता चलानी गर्ने कुराहरू, त्यो चलानीको माध्यमद्वारा चाहिँ कार्य सम्पन्न भएका विवरण र अन्य कार्यालय तथा क्षेत्रमा पठाइएका सूचीबद्ध अभिलेखहरूलाई चाहिँ अभिलेख गरिन्छ, अभिलेखीकरण गरिन्छ। अभिलेख व्यवस्थापनका विधिहरू अथवा तरिकाहरू के के गरेर चाहिँ अभिलेख राख्न सकिन्छ भन्दाखेरि फाइलिङ गरिने भयो, प्रतिवेदन तथा रजिस्टर गरेर राख्न सकिने भयो। माइक्रोफिल्मको आधारमा, माइक्रोफिल्म भनेको छोटो फिल्मको आधारमा चाहिँ टुक्रे फिल्म जस्तो क्लिप स्टोर गरेर राख्न सकिने भयो। सङ्ग्रहालय अथवा अभिलेखालयमा राख्न सकिने भयो, वेब पेजमा राख्न सकिने भयो, कम्प्युटरमा सेभ गरेर सिधै डाइरेक्ट राख्न पनि सकिने भयो। माइक्रोफिल्म भनेको चाहिँ छोटो समयको फिल्म हो जुन प्राय 1 देखि 10 मिनटको बिचमा हुन्छ। यो क्लिप हो कि क्लिप, यो पढ्नु मनपर्छ भने पढ्नु होला। अभिलेखका प्रकारहरू, सामान्यतया अभिलेख 4 प्रकारको हुन्छन्। अब यस अन्तर्गत चाहिँ कस्तो कस्तो अभिलेखहरू पर्छन्? अभिलेख 4 प्रकारको, अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक। यो चाहिँ एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेछ। अति महत्त्वपूर्ण भनेको कहिल्यै पनि नष्ट गर्न नहुने, कहिल्यै नष्ट नहुने, नगरिने, नेभर रिप्लेस्ड एन्ड डिस्ट्रोइड। सन्धि, सम्झौता, नक्सा, सिमाना, शान्ति सुरक्षा, हात हतियार सम्बन्धी कागजात, लालमोहर लागेको कागजातहरू, मन्त्री परिषदका निर्णयहरू, यिनीहरू चाहिँ अति महत्त्वपूर्ण अभिलेख भयो। यिनीहरूलाई चाहिँ कहिल्यै पनि डिस्ट्रोइड गरिन्न, डिस्पोज गरिँदैन। सन्धि, सम्झौता, नक्सा, सिमाना, शान्ति सुरक्षा जस्ता अभिलेखहरू कुन अभिलेख अन्तर्गत पर्दछन् भनेर चाहिँ अप्सनमा अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक भनेर आउन सक्छ। त्यो बेलामा अति महत्त्वपूर्णमा टिक लाउनु पर्यो। अर्को रहेको छ महत्त्वपूर्ण अभिलेख, सामान्यतया 10 वर्षदेखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने, जस्तै खरिद, ठेकापट्टा, महत्त्वपूर्ण प्रतिवेदनहरू, राहदानी मूल किताब, बोलपत्र, धितोपत्र, यस्तो पत्रहरू चाहिँ 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्छ। त्यस पछाडि चाहिँ यसलाई धुल्याउने हो, डिस्ट्रोइड गर्ने हो। महत्त्वपूर्ण अभिलेख कति वर्षसम्म सुरक्षित राख्नुपर्छ भनेर आउन सक्छ। त्यति बेला 10 देखि 20 वर्षसम्म भनेर चाहिँ चुज गर्नु पर्यो अप्सन। उपयोगी अभिलेख सामान्यतया 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख, जस्तै परिपत्र, यहाँ परित्र मात्रै भएछ, परिपत्र, निर्देशन, बिल भरपाई, बिजक, लेखा परीक्षण, वार्षिक प्रतिवेदन, यिनीहरू चाहिँ उपयोगी अभिलेखमा पर्यो। यो चाहिँ सामान्य रूपमा चाहिँ 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने। अर्को रहेको छ अनावश्यक अभिलेख। यो चाहिँ सामान्यतया 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने, जस्तै सामान्य निर्देशनहरू, नसिहतहरू दिएका कुराहरूको बारेमा लेखिएको लेखोटहरू, बिदाका फारमहरू, निमन्त्रणा, शुभकामना कार्ड, ऐन, नियम, आदेश, सूचनाको मस्यौदा पत्र र सो तयार गर्दा गरिएका लेखापढी, दैनिक तथा मासिक प्रतिवेदन, बिदाका फारमहरू, यो चाहिँ अनावश्यक अभिलेखमा पर्यो। यद्यपि 1 वर्षसम्म सुरक्षित राख्नुपर्छ।
यहाँनिर नझुक्किनु होला, ऐन, नियम, आदेश, सूचनाको मस्यौदा पत्र भनेको छ, मस्यौदा पत्र, तर ऐन नियम नै चाहिँ होइन। ऐन नियम चाहिँ महत्त्वपूर्णमा पर्छ। यो कुराहरू भयो। अर्को असल अभिलेखमा हुनुपर्ने गुणहरू, यसलाई मैले अलिकति तल गरेँ। असल अभिलेखमा हुनुपर्ने गुणहरू: specific, updated, reliable, precise, relevant, informative, spontaneous, evidential, scientific. असल अभिलेख भनेको चाहिँ विशिष्ट हुनुपर्यो, अद्यावधिक हुनुपर्यो, अपडेटेड हुनुपर्यो, भरपर्दो हुनुपर्यो, रिलायबल सटिक हुनुपर्यो, प्रिसियस सर्ट सान्दर्भिक हुनुपर्यो, रिलिभेन्ट इन्फर्मेटिभ जानकारीमूलक सूचनामूलक हुनुपर्यो, स्पोन्टेनियस सहज हुनुपर्यो, एभिडेन्सियल प्रमाणिक हुनुपर्यो र साइन्टिफिक वैज्ञानिक हुनुपर्यो। मैले यसको बारेमा चाहिँ यति नै लेखेँ, यसलाई लम्ब्याइनँ। अभिलेख व्यवस्थापनको चक्र। अभिलेख व्यवस्थापनको चक्र, अभिलेख व्यवस्थापनको चक्रको सही क्रम कुन हो भनेर आउन सक्छ, त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ अलिकति मिलाएर लेखेको छु। अभिलेख प्राप्ति र सिर्जनादेखि आवश्यक कागजातलाई व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातलाई चाहिँ धुल्याउनेसम्मका सम्पूर्ण कार्यहरूको समष्टि अभिलेख व्यवस्थापन हो। कार्यालयमा अभिलेखको उत्पादन, सिर्जना तथा प्राप्ति, प्राथमिकीकरण, वर्गीकरण र प्रशोधनदेखि आवश्यक कागजातको सुरक्षित व्यवस्थापन र अनावश्यक कागजको धुल्याइ गर्नेसम्मको प्रक्रियालाई चाहिँ अभिलेख व्यवस्थापन चक्र भनिन्छ। अभिलेख व्यवस्थापन चक्र भनेको कार्ड हुन्छ, कार्ड CARD, यानि कि creation, administration, retention and disposal. Creation, administration, retention and disposal, CARD। कार्यमूलक अनुसन्धानलाई PAOR भने जस्तै कार्यमूलक अनुसन्धानको चक्र। क्रिएसन सिर्जना, एडमिनिस्ट्रेसन प्रयोग अथवा उपयोग, अनि रेटेन्सन अभिलेखीकरण, स्थगन र डिस्पोजल विनाश। यसलाई म अलिकति ठुलो गर्नुपर्ने भयो। क्रिएसन सिर्जनामा चाहिँ यो अभिलेख व्यवस्थापनको पहिलो प्रक्रिया हो। कामको सिलसिलामा उत्पन्न भएका प्राप्त भएका दस्तावेजहरू अभिलेख सिर्जनाका आधारहरू हुन्। अभिलेख सिर्जना कसरी हुन्छ त? पहिला सूचनाको प्राप्तिबाट हुन्छ। अभिलेख व्यवस्थापनको काम आवश्यक सूचनाको प्राप्तिबाट प्रारम्भ हुन्छ। सर्वप्रथम सङ्गठनमा गरिने र गर्नुपर्ने कामहरू गर्ने क्रममा भएका तथ्य एवं सूचनाहरूको सङ्कलन गरिनु पर्दछ। यो चाहिँ सूचनाको प्राप्ति भयो। सूचना प्राप्ति भइसकेपछि त्यसलाई छनौट गर्नु पर्यो। छनौट कार्य सम्पादनका क्रममा सङ्कलित सूचना र प्रमाणलाई आवश्यकता अनुसार आफ्नो प्रयोगको आधारमा छनौट गरिन्छ। यसको लागि प्रमाणको आधार, तहगत आधार एवं प्रयोगको आधार जस्ता कुराहरूमा ध्यान दिनुपर्छ। 2 नम्बरमा अब एडमिनिस्ट्रेसन उपयोग र प्रयोग। अभिलेखको उपयोग वा प्रशासन अभिलेख व्यवस्थापनको दोस्रो चक्र हो। यस प्रक्रियामा निम्न दुई प्रक्रियाहरू पर्छन्। एउटा भयो लेखाजोखा मूल्याङ्कन जस्तो र अर्को वर्गीकरण। लेखाजोखामा चाहिँ यस कार्य अन्तर्गत छनौट गरिराखिएका तथ्य एवं डाटाहरूको जाँच गरिन्छ। यस क्रममा उक्त तथ्यहरू कतिको विश्वासिला छन्, भविष्यमा कतिको उपयोगी हो भनी ध्यान दिइन्छ। लेखाजोखा गर्दा तथ्यहरूलाई चाहिँ अन्य तथ्यहरूसँग दाँजेर हेर्नुका साथै प्रामाणिकता र विश्वसनीयता परीक्षण समेत गर्नुपर्छ। यो भनेको लेखाजोखा भयो, मूल्याङ्कन जस्तै हो यो। अब अर्को रहेको छ वर्गीकरण। लेखाजोखा गरिसकेका तथ्यहरूलाई उनीहरूको महत्त्वका आधारमा चाहिँ वर्गीकरण गरिन्छ, कुन कतिको महत्त्वपूर्ण चिज हो भनेर, अभिलेख हो भनेर। जस अन्तर्गत ती तथ्यहरूलाई अति महत्त्वपूर्ण, उपयोगी र अनुपयोगी गरी वर्गीकरण गरिन्छ, अघिको भएको चार भाग अनुसार। 3 नम्बरमा रहेको छ स्थगन वा अभिलेखीकरण, रेटेन्सन। यो व्यवस्थापनको तेस्रो प्रक्रिया हो। वर्गीकरण गरिएका तथ्य एवं डाटाहरूलाई चाहिँ कम्प्युटर अथवा फाइलहरूमा फाइलिङ गरेर राखिन्छ। यसरी राख्दा आवश्यक पर्दा सजिलै प्राप्त गर्न सकिने गरी राख्नु पर्दछ अभिलेखलाई चाहिँ। अर्को डिस्पोजल, विनाश, लास्ट रहेको छ यो अन्तिम प्रक्रिया अभिलेख व्यवस्थापनको। यो अभिलेख व्यवस्थापनको अन्तिम प्रक्रिया हो। यस अन्तर्गत अभिलेखित विभिन्न दस्तावेजहरूलाई चाहिँ तोकिएको अवधिसम्म सुरक्षित राखिसकेपछि त्यसको औचित्य समाप्त भएको छ भने त्यस्तो अभिलेखहरूलाई चाहिँ धुल्याइन्छ, नष्ट गरिन्छ। धुल्याउनु भनेको नष्ट गर्नु, डढाउनु। र आवश्यक रहेको छ भने त्यसलाई अपडेट गर्ने काम गरिन्छ। यसको मुख्य उद्देश्य भनेको भण्डारण क्षमतामा सहजता ल्याउनु हो। यो डिस्पोज भनेको चाहिँ कुनै पनि जस्तै दराजमा चाहिँ धेरै अभिलेख भइसक्यो भने त्यो पुरानो काम नलाग्ने चिजहरूलाई चाहिँ हामीले डढाउन सकियो अथवा हटाउन सकियो। त्यसको काम भनेको अब दराजमा नयाँ अभिलेखहरू हटाउन सक्नु हो क्या मुख्य उद्देश्य भनेको। र खोज्दाखेरि सहजै भेट्नु चाहिएको चिजहरू, पुरानो नचाहिने चिजहरू र चाहिने चिजहरू एकै ठाउँमा राख्यो भने त गजब हुन्छ, त्यो कुरा भन्छ। यसको चक्रलाई मैले यसरी सर्कलमा पनि हालेको छु। अभिलेख व्यवस्थापन चक्र, फाइलिङ म्यानेजमेन्ट। फर्स्टमा छ सिर्जना अथवा क्रिएसन, प्राप्ति अनि प्रयोग, एडमिनिस्ट्रेसन र संरक्षण स्थगन, रेटेन्सन र विनाश गर्ने अथवा धुल्याउने अथवा थन्को लगाउने, disposal. CARD, creation, administration, retention and disposal, यो कुरा चाहिँ सम्झनु होला। अर्को पेजमा गएँ म। शैक्षिक नेतृत्वको अवधारणा, प्रकार र सिपहरू। नेतृत्वको कुरा गर्छ यहाँनिर। नेतृत्व भनेको विश्वास दिलाउने एक त्यस्तो प्रक्रिया हो जसमा एउटा व्यक्ति यानि कि नेताले चाहिँ समूहको उद्देश्य प्राप्तिका लागि समूह सदस्य र अन्य व्यक्तिहरूलाई समेत क्रियाशील बनाउँछ भनेर चाहिँ कसले भन्छ भने जोन गार्डनर। नेतृत्व भनेको विश्वास दिलाउने एक त्यस्तो प्रक्रिया हो जसमा एउटा व्यक्ति अथवा नेताले समूहको उद्देश्य प्राप्तिका लागि समूह सदस्य र अन्य व्यक्तिहरूलाई समेत क्रियाशील बनाउँछ। जोन गार्डनरले भनेको छ, यो भनाइ सम्बन्धी रहेको छ नेतृत्वको बारेमा। सामूहिक उद्देश्य प्राप्तिका लागि आफ्ना अनुयायीहरूलाई, अनुयायी मतलब शुभचिन्तक जस्तै हो, लाई चाहिँ प्रभावित गर्न सक्ने क्षमता नै नेतृत्व हो। यो कला वा प्रक्रिया हो, पद चाहिँ होइन। नेतृत्व भनेको एउटा कला हो, एउटा खुबी हो, एउटा गुण हो, तर पद चाहिँ होइन। यो व्यक्तिको अन्तर्निहित विशेष गुण हो, विशेष क्षमता हो, प्रक्रिया हो, जसले परिस्थितिलाई आफ्नो अनुकूल बनाउँछ। परिस्थितिजन्य अवस्थामा आफ्नो अनुकूल रूपमा चाहिँ नेतृत्व गर्छ नेतृत्वले। यो चाहिँ नेतृत्व भनेको चाहिँ नेता होइन, कला हो, नेतृत्व गर्ने कला, सिप हो। सबै नेताले सही नेतृत्व गर्छ भन्ने हुँदैन। नेतृत्वमा हुनुपर्ने सिपहरू: भाषागत दक्षता हुनुपर्यो, समन्वयकारी, अध्ययनशील हुनुपर्यो, शीघ्र निर्णयको क्षमता, आफ्नो कुरा अरूलाई बुझाउन सक्ने क्षमता हुनुपर्यो, विविध विषयमा ज्ञान भएको हुनुपर्यो, विविध हुनुपर्नेमा विविध भएछ यहाँनिर, विविध विषयमा ज्ञान भएको हुनुपर्यो, इमान्दारिता र सदाचारिता, अरूको कुरा सुन्ने हुनुपर्यो। अरूको कुरा चाहिँ नसुन्ने भयो भने त्यो नेतृत्वमा हुने विशेषतामा परेन। अनुयायीप्रति उत्तरदायी बन्ने, शुभचिन्तकहरूप्रति उत्तरदायी बन्ने, अरू यो चाहिँ नेतृत्वमा हुनुपर्ने सिपहरू भयो। अब नेतृत्वको विशेषताको कुरा गरौँ छ्यास। एक प्रमुख व्यवस्थापकीय कार्य नेतृत्व हो। यसमा नेता, अनुयायी र परिस्थिति जस्ता तत्त्वहरू रहन्छन्। यसमा नेता अनि अन्य व्यक्तिहरू, शुभचिन्तकहरू र त्यही अनुसारको समय, परिस्थिति जस्ता तत्त्वहरू रहन्छन्। यो एक कला हो, सिप हो, कौशल हो अथवा कौशल तथा सिपयुक्त कार्य हो। यसले सङ्गठनको उद्देश्य हासिल गर्न सहयोग पुर्याउँछ। कुनै सङ्घ संस्थाकोले राखेको उद्देश्य चाहिँ हासिल गर्नमा मद्दत पुर्याउँछ। नेतृत्वका शैलीहरू फरक फरक हुन्छन्। नेतृत्व शैलीहरूको बारेमा यहाँ अलि तल हेरौँ अहिले। नेतृत्व परिवर्तनशील विषय हो। नेतृत्व चाहिँ विशेष गरेर परिवर्तनशील हुन्छ। जस्तो परिवर्तन आउँछ, परिस्थिति आउँछ, त्यही अनुसारको नेतृत्व गर्नुपर्ने हुन्छ। नेतृत्वका सिद्धान्तहरू, दुई चारवटा सिद्धान्तहरू यहाँनिर। गुण सिद्धान्त व्यक्तिगत गुणमा आधारित रहने, जन्मजात गुण हुने, नेता जन्मने नबनाइने। गुण सिद्धान्त चाहिँ जन्मजात, आफै जन्मजात चाहिँ नेता जन्मिने प्रक्रिया चाहिँ जन्मजात सिद्धान्त भयो। व्यवहारवादी सिद्धान्त, व्यवहार तथा शैलीमा आधारित हुने, जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार गर्ने व्यक्ति भयो भने चाहिँ त्यो व्यवहारवादी सिद्धान्त अनुसार चाहिँ व्यवहार वा शैलीमा आधारित हुने नेतृत्वका सिद्धान्त भयो। परिस्थितिजन्य सिद्धान्त, विशेष परिस्थिति वा अवस्थामा आधारित हुने नेतृत्व। सांस्कृतिक र साङ्केतिक सिद्धान्त, सांस्कृतिक प्रभावमा आधारित हुने। ज्ञानात्मक सिद्धान्त, सामाजिक गुण वा व्यवहारमा आधारित हुने। यो चाहिँ नेतृत्वका सिद्धान्तहरू। नेतृत्वका शैली र प्रकारहरू यहाँनिर चार प्रकारको छ। यसलाई म के गरौँ, सबैलाई तल झार्छु एकलट। नेतृत्वका शैली वा प्रकारहरू। एक नम्बरमा निरङ्कुश वा तानाशाही, एटोक्रेटिक भन्छ। अर्को दुई नम्बरमा अथोरिटेटिभ, तीन नम्बरमा प्रजातान्त्रिक वा सहभागितामूलक पनि भन्न सकियो यसलाई, डेमोक्रेटिक, र चार नम्बरमा स्वतन्त्र वा अहस्तक्षेपी, फ्री, खुल्ला नेतृत्वका प्रकारहरू, नेतृत्व शैलीका प्रकारहरू। अब यिनीहरूको बारेमा अलिकति कुरा गरौँ। अब यिनीहरूको बारेमा छ्यास कुरा गरौँ। एक नम्बर निरङ्कुश वा तानाशाही, एटोक्रेटिक भनेको चाहिँ अधिनायकवादी वा कुलीनतन्त्री, सम्पूर्ण निर्णय चाहिँ नेता आफैले गर्ने, नेताले नै भनेको कुरा चाहिँ सबैले मान्नुपर्ने, सहभागीजन्य निर्णय नहुने, यो चाहिँ निरङ्कुश भयो, एटोक्रेटिक। अर्को रहेको छ दुई नम्बरमा अथोरिटेटिभ, कानुनी। नेताले ऐन, कानुन, नीति तथा नियमको आधारमा चाहिँ नेतृत्व गर्ने। नीति, कानुन, ऐन भन्नु बित्तिकै कानुनी भयो है। व्यवहारमा भन्दा सिद्धान्तमा बढी जोड दिने, निर्णय प्रक्रिया लम्बिने, लामो तथा ढिलो हुने, प्रशासन केन्द्रित, शिक्षण क्रियाकलापमा चाहिँ प्रभावकारी नहुने, यो चाहिँ कानुनी नेतृत्व भयो। अर्को रहेको छ तीन नम्बरमा प्रजातान्त्रिक अथवा सहभागीमूलक, यहाँ र चाहिँदैन, डेमोक्रेटिक भन्छ। नेताले आफ्नो कार्य मातहतका व्यक्तिहरूलाई विश्वासमा लिएर उनीहरूसँग विचार विमर्श र छलफल गरेर उनीहरूको उचित विचार र भावनाको कदर गरेर कार्य सम्पादन गर्दछ। नीतिहरू तर्जुमा गर्दा सामूहिक छलफल गर्ने, समूहको स्वीकृति लिने, सामूहिक रूपमा निर्णय लिने गर्छन्। दोहोरो सञ्चार हुने विद्यालयमा प्रभावकारी परिणाममुखी छलफलमा आधारित सहयोगात्मक वातावरणको निर्माण गर्न सकिन्छ। यो चाहिँ प्रजातान्त्रिक नेतृत्व भयो। विद्यालयहरूमा चाहिँ विशेष प्रभावकारी मानिने नेतृत्व सिप शैली तरिका। अर्को रहेको छ चार नम्बरमा स्वतन्त्र वा अहस्तक्षेपी, फ्री, खुल्ला। खुल्ला यस प्रकारको नेतृत्वले मातहतका सबै व्यक्ति योग्य छन्, सबैले निर्णय गर्न सक्छन्, सबैले भनेको ठिकै हुन्छ र उनीहरूको सबै कार्यहरू कुशलताका साथ गर्न सक्छन् भन्ने कुरामा चाहिँ विश्वास राख्छ। नेताले मध्यस्थकर्ताको रूपमा मात्रै काम गर्छ अथवा समन्वयकको रूपमा मात्र काम गर्ने, प्रत्येक कर्मचारी आफ्नै ढङ्गबाट काम गर्ने स्वतन्त्र नेतृत्व। यो भयो नेतृत्वको प्रकारहरू। यहाँनिर चारवटा प्रकारहरू छन्, यसको अनि मैले छोटो रूपमा व्याख्या पनि गरेको छु। यसैको पेरिफेरीमा रहेर क्वेसन यो चारवटा अप्सन राखेर सोध्न सक्छ, यो कुरालाई ध्यान दिनुहोला, मध्यनजर गरेर। निरङ्कुश, तानाशाही, कानुनी, प्रजातान्त्रिक र स्वतन्त्र नेतृत्व। अर्को छ शैक्षिक नेतृत्वको कुरा गरौँ छिस्स। शिक्षा सम्बन्धी योजना, व्यवस्थापन, कार्यक्रम, शिक्षक तालिम, शिक्षण सिकाइ पर्यवेक्षण, अनुगमन, परीक्षा, मूल्याङ्कन लगायतका समग्र पक्षमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तित्वलाई शैक्षिक नेतृत्व भनिन्छ। यो गतिशील प्रक्रिया हो। शैक्षिक नेतृत्वका नवीनतम आधारहरू चाहिँ शैक्षणिक पेसागत विकास नेतृत्व, समावेशी नेतृत्व, रूपान्तरित नेतृत्व, विनिमय नेतृत्व, अन्तर्क्रियात्मक नेतृत्व। यसलाई मिलाएर बुझ्नुहोला, मैले यति नै भने यसको बारेमा। नेतृत्व विकासका उपायहरू: पेसागत योग्यता तथा क्षमता वृद्धि गर्ने, नेतृत्वलाई विकास गर्नका लागि पेसागत योग्यता तथा क्षमतालाई वृद्धि गर्ने, सामूहिक सम्बन्धको विकास गर्ने, निरन्तर पेसागत विकासमा लागिरहने, विनिमय नेतृत्वमा अझ दक्ष बन्ने, अन्तर्वैयक्तिक सिपको प्रयोग गर्ने, अन्य व्यक्तिहरूलाई बुझ्ने, शैक्षिक संस्थाप्रति समर्पित रहने र नैतिकताप्रति झुक्ने नेतृत्व हुनुपर्छ। सामूहिक भावनाको कदर गर्ने, अवसरको सदुपयोग र चुनौतीको सामना गर्नुपर्छ। अवसर आयो भन्दैमा चाहिँ अवसरलाई चाहिँ लिने, चुनौती आयो भनेर भाग्ने चाहिँ हुनु हुँदैन। शैक्षिक नेतृत्व प्रजातान्त्रिक हुनुपर्छ। आफू नमुना बन्ने र अरूलाई पनि प्रेरित गर्ने। विद्यार्थीको क्षमता प्रस्फुटनमा चाहिँ शिक्षकको भूमिका। शिक्षकले के के गर्न सक्छ त विद्यार्थीको क्षमता प्रस्फुटनमा, यो कुरा गरौँ। सिकारुको आन्तरिक क्षमताको पहिचान र उजागर गर्ने, विद्यार्थीको आन्तरिक क्षमता प्रस्फुटन हुने गरी शिक्षण सिकाइ सञ्चालन गर्ने, आवश्यक मात्रामा दण्ड वा पुरस्कारको व्यवस्था गर्ने, शिक्षण सिकाइमा प्रजातान्त्रिक अवसर दिने व्यवस्था गर्ने, विद्यार्थीमा नेतृत्व लिने समान अवसर प्रदान गर्ने, विद्यार्थीमा भएको बहुप्रतिभाको खोजी गर्ने, सुव्यवस्थापन, आत्मचिन्तन, आत्ममूल्याङ्कनको वातावरण निर्माण गर्ने। यो भयो विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका। समूह परिचालन सम्बन्धी सिप। समूह पनि परिचालन गरेर चाहिँ विद्यार्थीको क्षमता प्रस्फुटन गर्न सकिन्छ। साझा उद्देश्य लिएको व्यक्तिहरूको झुन्ड समूह हो, यो पोका हो, त्यही समूह नै बुझिहालिन्छ। छलफल, बहस तथा अन्तर्क्रियाको माध्यमबाट समूहको गतिविधि सञ्चालन गर्न सकिन्छ। समूह निर्माणका आधारहरू चाहिँ कसरी समूह निर्माण गर्न सकिन्छ त? एक नम्बरमा सिकाइ क्षमता समूह, एउटै प्रकारको सिकाइ क्षमता भएको र अलग प्रकारको सिकाइ क्षमता भएको समूहलाई चाहिँ अलग अलग राख्न सकिन्छ। अर्को रहेको छ दुई नम्बरमा मिश्रित सिकाइ क्षमता समूह, मिसाएर पनि राख्न सकियो, जान्नेले नजान्नेलाई बुझाउन सक्ने। र भौगोलिक विद्यार्थी समूह, त्यस्तै गरेर रुचि अनुसारको समूह, रुचिको हिसाबमा। 5 नम्बरमा चाहिँ भाषा तथा लिङ्ग अनुसारको समूह। यसरी समूह निर्माण गर्न सकिने भयो। समूह निर्माणका आधारहरू। अब शैक्षिक नेतृत्वको कुरा यहाँ छ। कुशल शैक्षिक नेतृत्वको गुणहरू। साझा शैक्षिक उद्देश्यहरू प्राप्त गर्न शिक्षक, विद्यार्थी र अभिभावकको प्रतिभा र ऊर्जालाई सूचीबद्ध गर्ने मार्गदर्शन गर्ने प्रक्रिया शैक्षिक नेतृत्व हो। यो शैक्षिक नेतृत्वमा चाहिँ के के गर्नुपर्ने हुन्छ त राम्रो बनाउनको लागि? सञ्चार तथा सहकार्य, समावेशी शैक्षिक वातावरण सिर्जना गर्ने, अनुकूलन क्षमता हुनुपर्यो, दूरदृष्टि गर्नुपर्यो, निष्ठावान तथा जिम्मेवारी बोध, सहानुभूति, निर्णय लिन सक्ने हुनुपर्यो, प्रेरणा दिने हुनुपर्यो, मोटिभेसनल हुनुपर्यो, निरन्तर सिकाइमा लागिरहनु पर्यो, लचकता हुनुपर्यो, नम्रता हुनुपर्यो। यो चाहिँ कुशल नेतृत्वमा हुनुपर्ने विशेषताहरू, गुणहरू। यति नै छ अहिलेको लागि। यही च्याप्टरसँग सम्बन्धित केही क्वेसनहरू यहाँ मैले छोडेको छु। च्याप्टरमा नभेटिए गुगल सर्च गरेर एन्सर लेख्नुहोला अथवा कमेन्ट गर्नुहोला, म एन्सर लेखिदिन्छु। केही महत्त्वपूर्ण प्रश्नहरू। 1 नम्बर, नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको हो? 2 नम्बर, कार्यालयबाट बाहिर पत्र पठाउँदा के गरेर पठाउने गरिन्छ? 3 मा नागरिक वडापत्रमा राख्नुपर्ने सुरुको विषय कुन हो? एकदमै अति महत्त्वपूर्ण विषय रहेको छ यो। 4 नम्बर, विद्यार्थीले आफ्नो बारेमा सोच विचार गर्नुलाई के भनिन्छ? 5 नम्बर प्रश्न, विश्वमा सार्वजनिक नागरिक वडापत्र, नागरिक वडापत्रलाई सार्वजनिक वडापत्र पनि भनिन्छ नि त। नागरिक वडापत्रको सुरुवात कहिलेबाट भएको हो र कहाँबाट भएको हो? 6 नम्बरमा शैक्षिक सुशासन कायम गर्ने पहिलो कानुन कुन हो? शिक्षा इश्तिहार 1996 हो यो चाहिँ। यसको एन्सर मैले यहाँ लेखिहाल्दा किनभने पाठमा थिएन माथि। हस्, अहिलेको लागि यति गरेँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र च्यानललाई सेयर गर्नु भने नभुल्नुहोला अवश्य पनि। धन्यवाद।